नमस्कार, लक्ष्मी अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा मैले तपाईहरूलाई इटहरीमा हुन गइरहेको नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशन जो भोलिदेखि सुरु हुँदैछ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि रहेको उहाँले उद्घाटन गर्ने यो भव्य समारोहको मञ्च अगाडि हामी उभिएका छौँ। नेपाल जेसिस सबैको छाता संस्थाको रूपमा रहेको छ। नेपाल जेसिस आफैमा नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने, युवाहरूलाई अगाडि बढाउने एउटा थलोको रूपमा बुझिन्छ। योभन्दा अगाडि 18 वर्ष अगाडि नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन इटहरीमा भएको थियो र एउटा इटहरी 5 नम्बर वार्डको खाद्य गोदाममा एउटा सानो हलमा त्यो महाधिवेशन सम्पन्न भएको थियो। 18 वर्ष बितिसक्दाको यो 51औं राष्ट्रिय महाधिवेशन इटहरीमा आयोजना हुँदैछ। यो राष्ट्रिय महाधिवेशन इटहरीमा आयोजना भइरहँदा मेचीदेखि महाकालीसम्मका, बाहुनडाङ्गीदेखि महेन्द्रनगरसम्मका जेसिसका मेम्बरहरू यो महाधिवेशनमा सहभागी हुँदै हुनुहुन्छ। यो 18 वर्षमा इटहरीले आफूलाई कसरी अपग्रेड गर्यो, इटहरी भर्खरै उपमहानगरपालिका भएको, इटहरीले आफूलाई कसरी आधुनिक बनाउँदै लग्यो, इटहरी कसरी हुर्कँदैछ र एउटा पूर्वको उदाउँदो एउटा आधुनिक सहर कसरी बन्दैछ भन्ने कुरा हामी यो महाधिवेशनको सजावट, यो बेहुली झैँ सिँगारिएको जनता माविको खेल मैदानबाट हेर्न सक्छौँ। र यो हल हामी यो नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनका लागि तयारी गरेको हल बाहिर मैले देखाइरहेको छु। भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने नेपाल जेसिसको राष्ट्रिय महाधिवेशनका लागि बेहुली झैँ सिँगारिएको इटहरी वडा नम्बर 9 मा रहेको जनता माविको खेल मैदान मैले तपाईहरुलाई देखाइरहेको छु। यो यति झकिझकाउ छ, यति सिँगारिएको छ यो हल। नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशन 2024 इटहरीमा देशभरिबाट पाल्नुहुने सम्पूर्ण जेसिसहरूलाई हार्दिक स्वागत गर्दछौँ। आतिथ्य इटहरी जेसिसको हो। यो मञ्च, यो हल, यो कार्यक्रम स्थललाई जुन ढङ्गले डेकोरेसन गरिएको छ, यसले एउटा आधुनिक इटहरीको झल्को दिएको छ। मैले यो महाधिवेशन भइरहँदा यो महाधिवेशनको पूर्व सन्ध्यामा भोलि उद्घाटन हुँदैछ, आज यो भिडियो तपाईहरुलाई देखाइरहेको छु। यो मैले किन देखाइरहेको छु भने इटहरी उपमहानगरपालिका भर्खरै मात्र उपमहानगरपालिका भएको हो र इटहरीको इतिहासमा नेपाल जेसिसको महाधिवेशन योभन्दा 18 वर्ष अगाडि भएको थियो र एउटा सानो हलमा, यहाँको खाद्य गोदामको हलमा सम्पन्न भएको थियो। 18 वर्ष अगाडिको इटहरी र आजको इटहरीमा कति फरक छ। इटहरी एउटा हुर्कँदै गरेको सहर कति आधुनिकतातिर गएको छ, कति दौडिएको छ, कति समुन्नत भएको छ भन्ने कुरा यो डेकोरेसनले प्रष्ट पार्दछ। र देशभरिबाट आउने साथीहरूलाई एउटा इटहरी, आधुनिक इटहरीको परिचय समेत यो सजावटले, यो उद्घाटन समारोह, यो कार्यक्रम स्थलले एउटा नयाँ सन्देश दिन्छ। इटहरी एउटा आधुनिक सहर हो, पूर्वको आधुनिक सहर हो भन्ने कुरालाई एउटा राम्रो सन्देश समेत दिन्छ। र इटहरीले यो 18 वर्षमा आफूलाई हुर्काउँदैछ, तन्नेरी बन्दैछ, एउटा आधुनिक सहरको रूपमा विकसित हुँदैछ। यो आधुनिक सहरको रूपमा विकसित हुँदै गरेको इटहरीमा आउने देशभरिबाट आउने पाहुनाहरूलाई सिङ्गो इटहरीले हार्दिक स्वागत गरिरहेको छ। इटहरीमा यस्तो कार्यक्रम हुनु आफैमा एउटा महत्त्वपूर्ण पक्ष हो। यसले इटहरीको व्यापार व्यवसायमा 2-4 दिन भए पनि चहलपहल ल्याउनेछ, देशभरिका मानिसहरूको आवतजावत हुनेछ र एउटा राम्रो इटहरीको सन्देश लिएर देशभरिका साथीहरू जाने कुरामा इटहरीवासीले समेत ध्यान दिनुपर्छ, त्यो सन्देश दिनुपर्छ, त्यो पहिचान दिनुपर्छ र इटहरीको एउटा राम्रो इटहरीको एउटा समुन्नत इटहरीको परिचय दिनुपर्छ भन्ने मलाई लाग्छ। र म यो आयोजना गर्ने, यो तयारी गर्ने इटहरी जेसिसका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खाना खानका लागि तयारी गरिएको ठाउँ इटहरी जनता माविको प्राङ्गण बेहुली झैँ सिँगारिएको छ। हामी हेरिरहेका छौँ जनता मावि प्राङ्गणमा भोलिको तयारीका लागि एकदमै धेरै व्यवस्थापकीय पक्षमा काम भइरहेको छ।
नमस्कार, जय जेसिस। म जेसी इन्दिरा काफ्ले, अध्यक्ष इटहरी लेडी जेसिस। यो नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशन इटहरी, यो पूर्वको सुन्दर नगरी इटहरीमा भोलि 6 गते, 7 गते र 8 गते सुसम्पन्न हुन गइरहेको छ। यहाँ पूर्वको बाउन्डाङ्गी र पश्चिमको महेन्द्रनगरसम्मका जम्मा 178वटा शाखा र 6वटा सम्भावित शाखा गरेर जम्मा जम्मी लगभग 5000 भन्दा बेसी पाहुनाहरू वा जेसिजमनहरू यो इटहरीमा आगमन हुँदैछ र यो कार्यक्रमको समुद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा रहनुभएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भोलि 12 बजे हामी उहाँलाई यहाँ प्रमुख अतिथिको रूपमा स्वागत गर्दैछौँ। हामीले लगभग कार्यक्रमको तयारीमा 99% चाहिँ कम्प्लिट गरिसकेका छौँ। 1%मा हामीले हेर्दैछौँ के कति कार्यक्रमहरू गर्न बाँकी छन् भनेर लिस्ट चेकआउट गर्दैछौँ। लगभग कार्यक्रमहरूको तयारी चाहिँ लगभग सकिसकेको छ। यहाँ लगभग वरिपरि 41-42वटा स्टलहरू रहेका छन्। ती स्टलहरू व्यावसायिक प्रवर्धनका लागि स्थानीय स्तरका व्यवसायीहरूलाई आयोजक शाखाले हस्तान्तरण गरेको छ र भोलि उद्घाटन सत्रकै बेलुका साँझमा गायिका एलिना चौहानको पनि प्रस्तुति रहने र स्थानीय स्तरका कलाकारहरूको समेत प्रस्तुति रहने कुरा जानकारी गराउँदै सम्पूर्ण आगन्तुक अतिथि लगायत प्रमुख अतिथि र सम्पूर्ण जेसिजमनहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार।
धन्यवाद, नमस्कार। म नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनको निर्देशक दीपक ढकाल। अहिले लगभग हाम्रो 51औं राष्ट्रिय महाधिवेशनको कार्यक्रम स्थल भव्य रूपमा तयारी भइरहेको छ। भोलि 6 गते, पुसको 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत यस प्रदेशका मुख्यमन्त्री, कानुन मन्त्री लगायत धेरै लब्ध प्रतिष्ठित नेतागणहरू यहाँ यो उद्घाटन समारोहमा आइराख्नु भएको छ र देशभरिबाट जेसिस मनहरू पूर्वको बाहुनडाङ्गीदेखि पश्चिमको महेन्द्रनगरसम्मबाट हजारौँको सङ्ख्यामा जेसिस साथीहरू यो कार्यक्रममा सहभागी हुन आइराख्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक शुभकामना, स्वागत गर्न।
नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशन भइरहँदाखेरि मैले यो कार्यक्रम स्थललाई हेरेँ। योभन्दा 18 वर्ष अगाडि इटहरीमा नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन सम्पन्न भएको रहेछ। 18 वर्षपछि इटहरीमा फेरि आयोजना हुँदैछ। यो इटहरीमा आयोजना भइरहँदाखेरि इटहरीले 18 वर्षमा कति आफूलाई प्रोग्रेस गरेछ, कति हुर्किएछ इटहरी। इटहरी भर्खरै उपमहानगरपालिका भएको, हिजोको नगरपालिका गाउँपालिकाबाट नगरपालिका भएर भर्खरै उपमहानगरपालिका भएको। नजिकमा हाम्रा चाहिँ दुईवटा सहरहरू छन्, धरान र विराटनगर। 20 वर्ष अगाडिको विराटनगर आज पनि उस्तै छ, 20 वर्ष अगाडिको धरानलाई हेरेर आज पनि उस्तै छ भने त्यो 18 वर्ष अगाडिको महाधिवेशन र यो महाधिवेशन एउटा खाद्य गोदामको सानो हलमा महाधिवेशन भएको थियो र अहिले यो जनता माविको खेल मैदान पनि यो महाधिवेशनका लागि लगभग लगभग साँघुरो जस्तो मैले फिल गरेँ।
हो,
यसमा के के तयारीहरू छन्, कतिवटा स्टलहरू छन्, कति प्रतिनिधि हुनुहुन्छ, कतिजना अध्यक्षका उम्मेदवारहरू हुनुहुन्छ, अलिकति बताइदिनु।
पक्कै पनि यो 2006मा इटहरी जेसिसले आतिथ्यता गरेर महाधिवेशन भएको थियो, त्यो खाद्य गोदाममा भएको थियो। र अहिले 51औं राष्ट्रिय महाधिवेशन जनता स्कुलको खेल मैदानमा अहिले भइरहेको छ। पक्कै पनि त्यतिखेर टेक्नोलोजीको हिसाबले पनि हामी कमजोर थियौँ र आज टेक्नोलोजीको हिसाबले पनि चाहिँ धेरै अगाडि हामी छौँ। यो पहिलो पाटो हो भने दोस्रो पाटो के हुनसक्छ भन्नुहुन्छ भने तपाईँको त्यो पहिला चाहिँ 40वटा जति मात्रै शाखाहरू थिए जेसिसको, अहिले 178वटा शाखाहरू चाहिँ नेपाल जेसिसमा छन्। र त्यतिखेर सहभागीको सङ्ख्या चाहिँ तपाईँको लगभग 400-500 हुन्थ्यो भने अहिले चाहिँ तपाईँको 9-10 हजार हुन्छ। त्यस कारणले गर्दा चाहिँ त्यो त्यतिखेरको महाधिवेशन र अहिलेको महाधिवेशनमा फरक थियो। र अर्को कुरा इटहरीको, समग्र इटहरीको कुरा उठाउनु भएको छ यहाँले। समग्र इटहरीको कुरा गर्दाखेरि मलाई पनि लाग्थ्यो कि इटहरीमा यत्रो सङ्ख्यामा पाहुनाहरू आउँदा चाहिँ हामी इटहरीमा सुताउन होटलहरू छन् त भन्ने प्रश्न म माथि पनि थियो। तर जब म काम गर्दै गएँ र मैले होटलहरूलाई डाटा मागेँ र त्यो डाटा हेर्दाखेरि लगभग 5000 पाहुनाहरू चाहिँ हामी इटहरीमै सुताउन सक्ने रहेछौँ। र हामी पहिलादेखि नै इटहरी बसिरहेको र इटहरी एउटा साँगुरो र सानै देखिरहेको मानिस हो म। र आज इटहरीलाई मैले हेर्ने दृष्टिकोण मलाई त्यो सानै छ कि जस्तो लाग्थ्यो, तर होइन रहेछ। इटहरी त विशाल भइसकेछ कि 5000 पाहुना त सटक्कै हाम्रा होटलहरूमा अटाउनु हुने रहेछ। 10-12 हजार पाहुना आउँदाखेरि त हाम्रो जनता स्कुलको खेल मैदान र इटहरीको चोकमा अलिअलि मात्रै भरिभरा हुने रहेछ। त्यसले गर्दा विकासको क्रममा पनि यसले फड्को मारेको छ र यो फराकिलो दायरामा पनि गएको छ र टेक्नोलोजीको हिसाबले पनि त्यतिखेरको र अहिलेकोमा धेरै फरक छ। त्यस कारणले गर्दा पहिलाको इटहरी र अहिलेको इटहरीमा धेरै फरक छ भन्ने मलाई लाग्छ।
इटहरीमा यो महाधिवेशन भइरहँदा देशभरिका जेसिसका युवा साथीहरू आउँदै हुनुहुन्छ। यो महाधिवेशन भव्य रूपमा, सभ्य रूपमा सम्पन्न होस्, एउटा स्वच्छ रूपमा प्रतिस्पर्धा होस् र खास गरी इटहरीवासीले ध्यान दिने कुरा देशभरिका पाहुनाहरू आइरहँदा इटहरीबाट एउटा राम्रो सन्देश लिएर देशभरि जान सक्नुहोस् र यो इटहरीको यो कार्यक्रम चाहिँ इटहरीको एउटा परिचय हो, इटहरीको गहना पनि हो र यसले इटहरीले आफूलाई चिनाउने एउटा राम्रो मौका पनि पाएको छ भन्ने मलाई लाग्छ। र तपाईँ इटहरीवासीलाई यो विषयमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि हामीले यो इटहरीमा नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशन भइरहँदा देशभरिबाट हजारौँको सङ्ख्यामा युवाहरू इटहरीमा आइरहँदा एक किसिमको इटहरीमा चाहिँ एउटा महाकुम्भ जस्तो, एउटा पर्व जस्तो लागिरहेको छ। र यहाँ इटहरीमा रहेका सबै सङ्घ संस्थाहरूसँग हामीले कोअर्डिनेट गरेका छौँ। त्यसमा थप ऊर्जा प्रदान गर्नका निमित्त देशको सम्मानीय प्रधानमन्त्रीज्यू नै ती युवाहरूलाई ऊर्जा भर्नका निमित्त आइराख्नु भएको छ। र यहाँ हामीले चाहिँ जति पनि पाहुनाहरू आउनुहुन्छ तमाम इटहरीवासीले चाहिँ हामी उहाँहरूलाई भव्य रूपमा स्वागत गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र यहाँका सम्बन्धित निकाय, प्रहरी प्रशासन, सङ्घ संस्था र आम नागरिकको बिचमा यो ले चाहिँ यसलाई पर्वको रूपमा लिनुभएको छ र भव्य रूपमा स्वागत गर्न तयार रहेको यहाँमा जानकारी गराउन चाहन्छु।
यो कार्यक्रममा मैले अर्को एउटा रोचक संयोजन पनि मैले देखेँ। अक्सर यस्तो जहाँ तहीँ हुँदैन। अहिले नेपालमा 3 तहको सरकार छ। तिनै तहको सरकार प्रमुखहरूले यो मञ्चमा सहभागी हुने, आतिथ्यता ग्रहण गर्ने र तिनै तहको।
हो।